ल हेलो, स्वागत छ ल तपाईहरुलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ म बस्ने सिटी साटिनबाट नेपालीको राजधानी जोर्डनतिर यसो हावा खानु लागिँदैछ। यसो हेर्दै गर्नुहोस्, सानो सानो एउटा भिडियो बनाएर उता जाँदाखेरि हेर्नु ल, सुरु भयो यात्रा। सुरु भयो कि अब फेरि हाइवे, ल फेरि सुरु भयो। तल हाइवे, माथि हाइवे, यता देब्रेपट्टिको ट्रेन लाइन, यो यहाँ त कति हो हाइवे पनि पुल हेर्नु के भन्ने यस्तै छ अब यहाँ हङकङतिर। बनाएर पनि अब बनाएर राम्रो भएको क्या। यहाँ चाहिँ अब नेपाल जस्तो नेचुरल त होइन, जताततै। ल यहाँ त नेपालीको पनि श्रम लागेको छ निकै, धेरै नेपालीहरूको पनि श्रम पसिना भएछ। डलर फल्ने ठाउँ हेर्दा फलेको थियो बोटमा पहिला, सबै टिपेर सक्यो अहिले त। के पैसा बेसी भयो भने माथितिर पनि छाना, तलतिर पनि छाना, यहाँ छाना के काम छ त्यो, छानै छाना के भन्ने अब। आयो अब फेरि अर्को खतरा हाइवे, कस्तो राम्रो। ल दाहिने गयो एउटा हाइवे, देब्रे गयो हाइवे, माथिबाट हाइवे, तलबाट हाइवे, पुलबाट मुनि तलबाट फेरि गाडी कुद्दैछ, माथिबाट गाडी कुद्दैछ। यता मैफू आइपुगेछ, मैफू लाइचिकक भन्छ क्या यो सिटीलाई। कस्तो दामी देखेको भ्यू हेर्नु सर रोडको यो साइडमा बिल्डिङ चट्ट परेर, यो बिल्डिङतिर हाम्रो पनि श्रम परेछ नेपालीको। अब यता दाहिनेपट्टि, यो भित्र दाहिनेपट्टि चाहिँ उता एयरपोर्ट जाने हाइवे, देब्रेपट्टि चाहिँ हाम्रो नेपालीको राजधानी जोर्डनतिर जाने, नेपालीको हङकङको राजधानी जोर्डन। लो पुल हेर्नु ल, माथि पुल, क्रस पुल, ए कति हो तलै तल पुल, मुनि कति तल ल, लेयरै लेयर। ल कस्तो दामी देखेको ल, सरर परेको देख्यो ल हेर्नु। साइड साइडमा बिल्डिङ कम्तीमा पनि कति 25 तलाको बिल्डिङ है पछि कम्तीमा पनि, अब म्याक्सिमम त माथि अग्लो त कति 40-45 हुन्छ। यो त यता यो देब्रेपट्टि, यो पुलको देब्रेपट्टि चाहिँ एमटिआर स्टेसन छ, ट्रेन कुद्दैछ फेरि अब। कति दाहिनेपट्टि ट्रेन कुद्दैछ, ट्रेन जाँदैछ एयरपोर्टतिरबाट आएर छ पुलको मुनिबाट। पर अग्लो बिल्डिङ कति दामी देखेको, गोल्डन स्टार, गोल्डन ब्राउन कलरको, कस्तो सर परेको दामी देख्यो मजाको सर सपनाको बिल्डिङ जस्तो मान्छे हिँड्ने ठाउँ, यो माथिको टाउको मान्छे हिँड्ने पुल। सर कति 4 लेनको हो क्या हो। फेरि जाँदा त त्यही छुट्टै बाटै रहेछ मेन कुरो। त्यहाँ त बाटो दाहिने जाँदा जाँदा त्यही बाटो त्यही बाटो त्यही बाटो बाटै बाटो बाटै बाटो बाटै रहेछ मेन कुरो, बाटै हुनुपर्ने छ जताततै बाटै बाटो है। अन्त कति हो पुल पनि, ल पुलै पुल मात्रै रहेछ। यो पर यो अगाडिको देखेको छ सबभन्दा यता दाहिनेपट्टि यहाँ चाहिँ अग्लो बिल्डिङ छ हङकङको। ओ 100 कति तल 102 तल कति हो, आइसिसी बिल्डिङ भन्ने यही हो। यो देब्रेपट्टिको लेफ्ट साइडको यो देखिएको यहाँ त्यो सबभन्दा अग्लो बिल्डिङ छ क्या अरे। त्यहाँ मुनि चाहिँ हङकङ एयरपोर्ट ट्रेन लाग्छ, त्यहाँबाट चेक इन जस त्यहाँबाट प्लेनमा चढेर कता कता जानु सबै चेक इनबाट त्यहाँबाट पनि हुन्छ क्या। एयरपोर्टमा चेक इन के अरे उयो सामानहरू उयो गरिराख्नु पर्दैन, यहीँबाट हुन्छ सबै काम कुरो यहीँबाट हुन्छ। अनि आफू त चढ्नै जाने मात्रै, उहाँ केही गर्नु पर्दैन। अब आइपुग्न आँट्यो है नेपालीको राजधानी जोर्डन। यो चाहिँ यो कल्चरल बिल्डिङ हो त्यो अघि देखेको, त्यो डल्ले डल्ले खालको। ल आयो हाम्रो नेपालीको राजधानी, ल जोर्डन पनि आइपुग्यो, जोर्डन आइपुग्यो। ल नेपालीको चहल पहल हुन्छ कि यहाँ आइपुगेपछि त। ल अन्त गाडी भिडै हुन्छ यहाँ आएपछि त अब गाडी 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 हुन्छ, यता गाडी उता गाडी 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 सर। अब यहाँ अलिक कति अगाडि गएपछि चाहिँ कता देखिएको छ त्यहाँबाट चाहिँ। अब यो जोर्डन छोड्यो, जोर्डन छोडेर चट्ट घुमेपछि चिम्सा चाहिँ आउँछ, चिम्सा चाहिँ भन्छ। ल आजलाई यति नै, लाइक सेयर सब्सक्राइब गर्नु ल। Okay, bye bye, next video.